हजुर नमस्कार, ह्याप्पी गुड मर्निङ सम्पूर्णमा। शुभ बिहानी, शुभ पल। सबैको जीवन शुभ रहोस्, स्वास्थ्यमा हैन कुनै पनि समस्या नआओस्। तपाईँको जीवनमा हरेक क्षणमा हरेक पलमा उमङ्ग उत्साहले भरिपूर्ण होस्। कहिले पनि जीवनमा अभाव भन्ने कुरा केही कुराको पनि नहोस् र सधैँ सधैँ हजुरका हात हैन ले सदैव असल कर्म गरिरहन्, मन सधैँ प्रफुल्लित रहोस् भन्दै म भने यस बिहानी पलमा मैले यहाँहरूलाई केही जानेको कुराहरू सेयरिङ गर्दैछु। र मान्छे कुनै पनि काममा पर्फेक्ट हुँदैन, हामी निरन्तर सिक्नु नै पर्छ र सिक्ने क्रममा नै छु म पनि। र मैले केही जानेको कुराहरूलाई हजुरहरू समक्ष राख्ने प्रयास मात्रै गरेको। कृपया हजुरहरूलाई कस्तो लाग्छ सुनिसके पछाडि चाहिँ प्रतिक्रिया दिनुभयो भने आगामी दिनहरूमा पनि अझै परिष्कृत हुन जान्छ भन्ने मैले चाहिँ एउटा शुभभाव प्रकट गर्दै अब भने म आफ्नै सिर्जनातर्फ जाँदैछु। बिहानीको मिरमिरे उषासँगै, बिहानीको मिरमिरे उषासँगै अनि त्यो भालेको डाकसँगै, त्यसै गरी चिरबिर चिरबिर चरीहरूको चिरबिर सँगसँगै बिउजेका मेरा नयन। बिहानीको त्यो मिरमिरे उषासँगै, त्यसै गरी चरीको चिरबिरसँगै बिउजेका मेरा नयनहरू पछ्याइरहन्छ केवल तिमीलाई नै हेर्न भनी, पछ्याइरहन्छ केवल तिमीलाई नै हेर्न भनी। थाहा छैन मलाई, थाहा छैन मलाई खै को हौ तिमी भनी, थाहा छैन मलाई खै तिमी को हौ भनी, तर पनि आइरहन्छौ घरिघरि मेरै वरिपरि, आइरहन्छौ वरिपरि। बिहानी दिवा साँझमा पनि, बिहानी दिवा साँझमा पनि आउँछौ झस्काउँछौ, आउँछौ झस्काउँछौ, कहिलेकाहीँ त गिज्याउँछौ, आउँछौ झस्काउँछौ, कहिलेकाहीँ त गिज्याउँछौ, तर पनि केही भन्दिनँ म, तर पनि केही भन्दिनँ म, केवल तिमीलाई एकटक लगाइरहन्छु, तिमीलाई केवल एकटक लगाइरहन्छु। कतै मेरा परेली झिमिक्क बने भने, कतै मेरा परेली झिमिक्क परे भने, तिमीलाई पो हराउँछु कि भनी डर लाग्छ फेरि फेरि पनि, कतै तिमीलाई पो हराउँछु कि भनी लाग्छ डर फेरि फेरि पनि। त्यसैले त परेली झिमिक्क नबनाई तिमीलाई हेरिरहन्छु घरिघरि, तिमीलाई हेरिरहन्छु घरिघरि। आज र हिजो, आज र हिजो।